नेपाल र नेपाली दुःख द्वन्द्वकालमा चाहिँ अमेरिका दुःख परिवार लिएर चाहिँ आफू लुक्नलाई भागी 11 वर्ष अमेरिका बस्दाखेरि 1 रुपियाँ सहयोग गर्ने, एक वचन राम्रो सहयोग नेपाल र नेपाल लागि बोलिनस्। दुनियाँ अमेरिकामा काण्ड मचिँदा नेपाल गएर चाहिँ के अरे कानुनलाई हातमा लिएर कानुन लात मारेर नेपालको कानुनमा चाहिँ टिभीमा प्रोग्राम गरेर तलब लिएर चाहिँ दुनियाँ नाटक नौटङ्की गरेर दुनियाँका पैसा उठाउँदै बस्ती बनाउँछु भन्दै, हस्पिटल बनाउँछु भन्दै, दुनियाँ हस्पिटल चलाउँछु भन्दै आफ्नो खातामा पैसा राखेर चाहिँ दुनियाँ नाटक। अमेरिकाले 1 रुपियाँ लिएर $1 लिएर नआएको आज तँसँग करोडौँको सम्पत्ति अरबको सम्पत्ति कहाँबाट भएको छ? बोका दलाली। मलाई त गाली गरे गरे मेरो आमालाईसम्म 100 वर्ष पुगेकी आमालाईसम्म तथानाम गाली गर्दाखेरि मनै अति नै दुखेको छ। यो रवि भन्ने नि, यो रवि भन्ने बोको नि, बोको हो, यसको कारणले आज यस्तो भइरहेछ कि मर्नु र बाँच्नु मान्छे परेको छ कि। आज मेरो 100 वर्षकी आमालाई रन्डी भनेका छन् कि यो बोकाले, बोका कारणले। मान्छे त्यसै आतङ्ककारी, त्यसै बन्दुक बोकेर हिँड्दो रहेनछन् कि। आज म नेपालमा भएदेखि 47 AK-47 लिएर जङ्गल पस्ने होला, कहाँ कहाँ के गर्ने होला कि यस्तोसम्म, त्यही कारणले यस्तो हुँदो रहेछन् कि मान्छेहरू। तर मेरो आमालाई किन यिनीहरूले यस्तो भनेका लु भन्नु त? बोकाका आमालाई त्यसो भन्दा के हुन्छ? बोका, यो रवि बोका, यो बोका भ्रष्टाचारी दलालीकालाई, दलालीका आमा छोरी चेलीलाई भन्दा के हुन्छ? यो भएको सबै यो बोकाको कारणले के, यो रवि बोकाका कारणले हो के। बोकाका समर्थन हो भन्नेलाई अघि पछि पछाडिबाट हाँसेर बसिरहेको थियो, त्यसको मुटु हाँस्छ के, मुटु फुल्छ अर्कालाई हो त्यसरी गाली गर्दा, अर्कालाई त्यस्तो गर्दाखेरि। नभए यस्तो नगर नबोल मान्छेलाई भन्न पाइँदैन। 7 वर्षदेखि यतिकै खेद्दाखेरि त्यसको घोक्रो फुलेको छ, त्यसको मुटु फुटेको छ, दुनियाँ सारा संसार देख्न सक्ने अनि समाज सञ्जालमा त्यसका समर्थन हो भन्नेले दुनियाँलाई गाली गरेर 100 वर्षका आमाहरूलाई रन्डी भन्दा त्यसको मुटु फुटेको छ, आँखा फुटेको छ देख्दैन। गद्दार भ्रष्टाचारी देशद्रोही भरौटे अन्धभक्तहरू गोठाला हनुमानहरू त मालिकले जे भन्यो त्यो मान्ने हुन् नि त। अहिले मार भन्दा मार्छन्, बलात्कार गर भन्दा गर्छन्, जे भन्यो त्यही गर्छन्, पछाडि बसेर रमिता हेर्छ बोको। अहिले मैले यति बोल्दाखेरि चित्त दुख्छ होला, यति बोल्दाखेरि तपाईँलाई कस्तो नमिठो बोल लाग्छ होला, तर हिजो त्यसका रविका अन्धभक्तहरूले भरौटेहरूले लेखेको हेर्नुहोस् त, त्यहाँ एकजनालाई न दुईजनालाई होइन, उनीहरूको पक्षमा यो बोकाका लागि बोल्ने बित्तिकै सबैलाई हेर्नु न, स्वागत नेपालदेखि लिएर सविता सरुमाता, पुण्य गौतम भाइहरू, म भए, अर्को त्यो के अरे युवराज, यार यिनीहरूको पक्षमा चाहिँ हाई हाई गरिदिँदा चाहिँ हामी अनि ताली खानुपर्ने, अनि यिनीहरूको विमति राख्ने भए गाली र तमास गरेर परिवारमा भित्र पस्नुपर्ने। सारा संसार नाटक नौटङ्की र स्ट्यान्डबाजी गरेर दुनियाँ नाटक गर्दै दुनियाँसँग भिख माग्दै दुनियाँ पैसा उठाउने, नाटक नौटङ्की गरेर देशको कानुन लाताले हान्ने, नाटक नौटङ्की गरेर देश विदेश घुम्ने, नाटक नौटङ्की गरेर आफ्नो स्वार्थ पुरा गरेर पार्टी खोल्ने, ऊ गर्ने, उसलाई चाहिँ अनि जय जयकार गर्दै भगवान मान्नुपर्ने, अनि उसको लागि विमति राखो केही बोलो भने अनि 100 वर्षका आमाहरू रड्डी हुनुपर्ने। यिनीहरूले लेखेको रिप, यिनीहरूले लेखेको त्यो 100 वर्षकी आमालाई यिनीहरूका लेख हेरिराख्नुहोस्, भगवान्ले यिनीहरूलाई कसरी दण्ड दिँदो रहेछ यो अराजक अन्धभक्तहरूलाई नि। यिनीहरूका आमालाई, यिनीहरूका छोरी चेलीलाई त्यस्तो भन्दा कस्तो होला, त्यो शब्द निकाल्दा कस्तो होला होइन? यो अतिबर चार मलाई मात्रै होइन, यस्ता कतिलाई गरिरहेछन्, कतिलाई गरिरहेछन् त्यो हेर्नु न कति छन् ती दुई चारजना 5-10 जना त एउटा उदाहरण पात्रहरू मात्रै भयो कि 2-4 हजार छन् कि यस्ता। अनि यो अन्धभक्तको पछि लागेर जसलाई भनौँ दल त्यसलाई धम्क्याउँदै हिँड्ने, मार्ने, ज्यान मारादेखि लिएर भ्रष्टाचार गर्दै हिँडेर पछाडि बसेर चाहिँ घोक्रो फुलाएर छाती फुलाएर बसिरहेछ दलाली ज्यान मारा बोको। अन्धभक्तको भन्दा 10 गुणा बढी त्यो देश र समाजलाई मैले दान गरेको, सहयोग गरेको योगदान छ कि मेरो। बोकाको के योगदान छ? बोकाको दुनियाँलाई नाटक नौटङ्की गर्दै पैसा उठाउँदै आफ्नो स्वार्थ लुटेर आज सप्ताहमा पुगेर लुट्न खोज्ने ऊ सरकारी गाडी सरकारी निवासदेखि लिएर दुनियाँको पैसा उठाउँदै गर्ने के योगदान छ बोकाको? तिमी भाइ भन्दैछु म, के भन्नु यस्ताले तिमी भाइ पनि, यो तँ बोको, तँ बोको भन्दा त नि 10 गुणा बढी मेरो योगदान छ के त्यो देश नेपालका लागि। तेरा अन्धभक्त कति खटाउँछस् खटा, 2-4 लाख मात्रै होइन, 2-4 करोड खटा। हेमतापा एउटै काफी छ के बाघ हो हेमतापा, बोका खटा के के गर्छस् गर।
हेम थापालाई मार, हेम थापालाई जेल हाल। बोकाका अन्धभक्तहरू, भगवानका अन्धभक्तहरू आओ, को को छौ? अति बडा चार, अति बडा चार। 100 वर्ष पुगेकी आमा आँखा नदेख्ने, अन्धा, बोली छैन बिचरा, हेर डाँडाको घाम भएकी मान्छेले रन्डी भन्ने। तँलाई र तेरा अन्धभक्तलाई कहिल्यै पनि फलिफाप हुँदैन। कष्ट तैँले भोग्नेछस्, तँ रुनु पर्नेछ, तेरो परिवार रुनु पर्नेछ। हेर बोका, तैँले जति चाहिँ पछाडिबाट पर्दा पछाडिबाट मान्छे लाएर मान्छे रुवाएको छस् नि, जति अहिले रुवाका छन्, रोका छन् मान्छे, त्यसको 10 गुणा बढी रुनेछस् बोका, त रुनेछस्। तेरा जति खटा टिकटकमा हान, कति गर, गोरुको अनुहार परेका गाईहरू ल्याएर चाहिँ मेरो नामले को को लाउँछस्, को को लाउँछस्, के चलित्र हत्या गर्न लाउँछस्, ज्यान मार्छस् कि जेल हाल्छस् कि, I'm ready, I'm ready, Hem Thapa ready छ। त मन्त्री होइन, प्रधानमन्त्री होइन, राष्ट्रपति, देशको सबैभन्दा त मुला भुसुनुहोस्, मेरो लागि भुसुनु। कसै मुलाले मलाई खान दिएको छैन, केही गरेर कसैले लुगा लाउन दिएका छैनन्।